अनि जो मैले दुःखले कमाएको पैसा थियो नि, त्यो पैसा रहेन मसँग, उल्टै ऋण लाग्यो बाबु, त्यो पैसा रहेन मसँग।
त्यो सँगसँगै झन्डै छोरा पनि त्याग्नु परेको थियो हामीले।
छोरो पनि हुन्थ्यो, छोरोले ऊ भयो भने हामी बाँच्न सक्दैन बाबु, हामीले बिख खाएर पनि मर्थ्यो। हामी छोरो मरेपछि त हामी बाँच्नै थिएन, म त बाँच्ने थिएन, म त ठोकुवै भन्छु अहिले, छोरोले मरेपछि म त बाँच्ने थिएन।
फेरि पनि एकदम स्वागत छ है साथीहरू मेरो च्यानलमा, रन्जित दादा च्यानलमा। मैले चाहिँ खास गरी त यस विषयमा त म भिडियो बनाउनु थिएन होइन। मलाई चाहिँ सबैजनाले भन्यो कि रश्मिको बारेमा भिडियो बनाइदिनु पर्छ तपाईँले, तपाईँ चाहिँ भिडियो बनाउने मान्छे हो, किन त्यस रश्मिको बारेमा चाहिँ त्यो भाइले त्यत्रो अत्याचार भएको छ, तपाईँ चाहिँ किन बोल्नुहुन्न अहिलेसम्म रन्जित दादा भनेर सबैले कमेन्ट गरे साथीहरू होइन। त्यही भएर चाहिँ मैले चाहिँ अनि ल बनाइदिनु त बनाइदियो होइन, किनभने म त उनीहरूको घरको म्याटर जस्तो लागेको थियो। अब यो घरको मात्रै म्याटर भइन परेन क्या, मेरो जस्तो अरू भाइलाई पनि त्यस्तो पर्नु सक्छ कि, अरू भाइ छ नि जस्तै अब जस्तै त्यो भाइलाई परेको थियो त्यस्तो अरूलाई नि पर्नु सक्छ, कतिलाई परे पनि हुनसक्छ, कतिले चाहिँ मिडियामा नआएर चाहिँ आफ्नो बयान चाहिँ नपोखेर चाहिँ अहिलेसम्म थाहा नहुनु सक्छ होइन। र म के भन्न चाहन्छु भने कुकुरलाई सुन्नु है, राम्रोसित सुन्नु है, कुकुरलाई छ नि, कुकुरलाई के पच्दैन थाहा छ? कुकुरलाई घिउ पच्दैन अरे के, कुकुरलाई घिउ पच्दैन भने जस्तै रश्मिलाई माया पचेन के। कति सासूहरूले कस्तो गर्छ थाहा छ बुहारीलाई, आफ्नो चाहिँ भनौँ न एकदमै दलाएर काम लगाएर त एकदम पढ्नु पनि नदिने, कस्तो गर्ने होइन, तँलाई यहाँ पढाउन ल्यायो, तँलाई यहाँ काम गर्नुको लागि ल्यायो, हाम्रो छोराले हामीलाई तँलाई सघाउनुको लागि ल्यायो, हामीलाई सघाउनुको लागि ल्यायो भनेर कस्तो गर्छ नि। आफ्नो छोरीलाई भन्दा पनि माया गरेको थियो त्यो आमाले। आज त्यो आमा रोइरहेको छ दरदरी, मैले ब्रोडकास्ट पनि हेरेको थिएँ होइन, दरदरी रोएको छ। ल हेर्नु त, अब यस्तो भएपछि यो रश्मिलाई, रश्मि जस्तो भनौँ न अरू चेलीबेटी छ हाम्रो, दिदीबहिनी छ हाम्रो होइन, उसलाई अब कसरी विश्वास गर्छ त? एउटा चाहिँ सासु आमाले एउटा बुहारीलाई कसरी विश्वास गर्छ र छोराले जे भने त्यो मानेर चाहिँ यसरी बाहिर पठाउँछ भन्नु त? कतिजनाको सपना होला विदेश गएर चाहिँ भनौँ न, ल कति कोही केटा जान्छ कोही केटी जान्छ होइन, मलाई यसमा केही फरक लाग्दैन, केटा जानु र केटी जानु भने बिहे गरेपछि भनेको एउटै परिवार हो, दुईजनाको परिवार हो, केटाले कमाउनु र केटीले कमाउनु भनेको आफ्नै परिवारको लागि आफ्नै फ्यामिलीको लागि हो। केटी गएर पछि केटालाई तान्ने र केटा गएर चाहिँ केटीलाई तान्ने भनेको यो सामान्य कुरा हो, त्यसमा केही होइन। तर रश्मिले यसको फाइदा उठायो क्या, उसले चाहिँ के फाइदा उठायो भनेदेखि को पहिल्यै भनेको रहेछ क्या उसले त, मैले त्यो ब्रोडकास्टमा चाहिँ त्यो आमाले भनेको चाहिँ मैले सुनेँ कि के भनेदेखि पहिल्यै भनेको रहेछ, म यहाँलाई नि यहाँ सबलाई ब्ल्याक लिस्टमा राखिदिन्छु, म यस्तो एक रुपियाँ पैसा नि पठाउँदैन यता त्यता ह्यान त्यान, त्यस्तो कहिले पनि गर्नु हुँदैन। हेर नानी, तैँले जुन किसिमको गरेको छ नि तँलाई त्यो पाप लाग्छ क्या, यो जन्म भन्छ नि अर्को जन्म, यही जन्ममा भोग्छ। तैँले जसको लागि छोडेको थियो त्यसले पनि तेरो भनौँ न सर्वनाश लिएर तेरो तँलाई जसरी तैँले अहिले त्यो भाइहरूलाई त्यो आमाहरूलाई यस्तो रुनु बाध्यता बनाए। भाइ तिनचोटिसम्म अटेम्प गरेको रहेछ मर्नुको लागि, एकचोटि मोटर एक्सिडेन्ट, दुईचोटि त आमाले बचाएको रहेछ। ल हेर, सबभन्दा ठुलो भनेको आफ्नो आमा बाउलाई सम्पत्ति भन्दा पनि आफ्नो छोराछोरीको माया हो के होइन। जुन चाहिँ पहिला सुरु भनौँ न उसले बिहे गरेर ल्याए, भगाएर आयो, त्यो केटी आफै आएको रहेछ, म तपाईँको छोरासम्म चाहिँ तपाईँको छोरालाई पानी मुनि गए पनि, पानी मुनि गए पनि म तपाईँको
बाँच्यो भने फेरि दिन आउँछ कि भन्ने आशा त लाग्छ, आज पनि आफ्नो छोरा छन् भन्ने आशा त लाग्छ। जो मेरो 17 वर्षको कमाइ बुहारीले स्वाक्कै गरिदियो, अझ दोस्रोचोटि अब सुरुबाट काम गर्नुपर्छ, आज सुरुबाट आज गर्नुपर्छ। अब मसँग केही छैन बाबु, मसँग पैसा पनि छैन, पसलमा सामान पनि त्यो सबै साउको हो तिर्नुपर्छ। अब मसँग पैसा 1-2 लाख पनि स्टक छैन पैसा, अब रित्तै भएको छु, किनकि 30,000 मैले कोठा भाडा तिर्नुपर्छ, 20,000 पसलको, 10,000 कोठाको, अनि 24,000 मैले ब्याज तिर्नुपर्छ। त्यो बुहारी लागेको सुनको त्यो साथीको, एउटा साथीसँग 2,000 हजुर 2,000ले मागेको छु 5 लाख, 5 लाख रुपियाँ महिनामा 10,000 तिर्नुपर्छ, अनि 10,000 त्यहाँ तिर्नुपर्छ, 24 पर्छ, अनि कोठा भाडा 30 पर्छ, अनि त्यति त मलाई तिर्न लाग्छ बाबु। अब खै भगवान्ले साथ दिएपछि हुन्छ होला, फाइनल उहाँ तिर्नुपर्छ, महिनाको 24,000 पर्छ।
अब ब्याज जस्तै ब्याज तिर्नै गाह्रो छ, कसरी तिर्ने?
ब्याज भगवान्ले साथ दिएन भनेपछि त म कसरी सक्छु होला, म त भगवान्लाई मात्र जपेर बस्छु, अरूलाई जप्दिनँ। मान्छे त त्यस्तो हुने रहेछ, भगवान्लाई जपेर बस्छु।
भगवान्ले के गर्छ।
कति सपना बुनेर एयरपोर्टसम्म छोड्न जानुभएको थियो है।
कति सपना त बाबु कुरै नगरौँ, मेरो छोरोको सबै सपना चकना चुर गर्यो त्यसले। मेरो छोरोले सिकाएर मम्मी यसो यसो गरौँ, यसो यसो गरौँ भनेर म छोरैको सिकेँ, मैले नै भन्न सकिनँ। जे जे मलाई छोराले भनिरहेको थियो नि त्यही गरेको हो। मैले ऋण दान साथी भाइसँग, अनि मेरो छोरोले मम्मी यसो यसो गरौँ, पहिला लक्ष्मीले लाउँ, लक्ष्मीले लाएपछि 6 महिनापछि म जान्छु, अनि भाइ पनि जान्छ, भाइको अब 1-2 वर्ष छ, भाइ पनि जान्छ, अनि तपाईँले बोरा, बाबाले बोरा बोक्नु पर्दैन, तपाईँले पनि धेरै काम गर्नु पर्दैन, अब हाम्रो दिन आया हुन्, सुखका दिन आया हुन् मम्मी भनेर यसले जे जे मेरो छोरोले सिकायो त्यही त्यही मैले गरेँ हो क्या। अनि त्यस्तो भयो। अहिले मलाई एकदम गाह्रो हुन्छ। अब मसँग केही पनि छैन, छन त दुईवटा छोरा छ, सम्पत्ति त छनै छ, सम्पत्ति भने छोरा हो, दुईवटा छोरा त छ। अनि जो मैले दुःखले कमाएको पैसा थियो नि त्यो पैसा रहेन मसँग, उल्टै ऋण लाग्यो बाबु, त्यो पैसा रहेन मसँग।
त्यो सँगसँगै झन्डै छोरा पनि त्याग्नु परेको थियो हामीले।
छोरो पनि हुन्थ्यो, छोरोले ऊ भयो भने हामी बाँच्न सक्दैन बाबु, हामीले बिख खाएर पनि मर्थ्यो। हामी छोरो मरेपछि त हामी बाँच्नै थिएन, म त बाँच्ने थिएन, म त ठोकुवै भन्छु अहिले, छोरोले मरेपछि म त बाँच्ने थिएन।
छोरालाई छोड्दिन भन्ने रश्मि अहिले कसरी छोड्यो त्यो भाइलाई भन्छन्। त्यस कारणले गर्दाखेरि एउटा उखान छ नि, माल पाएर चाल नपाउने केटी हो क्या यो भनेको माल पाएर नि चाल नपाउने केटी हो क्या। अब गाउँमा बस्ने केटी काठमाडौँ त देखेको थिएन होला मुस्किलले, काठमाडौँ चलपल भयो होइन, अब अनि अब अमेरिका जस्तो ठाउँ होइन, अर्काको कुरा सुन्ने हो कि अर्काको लैलामा लाग्ने होइन क्या। तिमीहरू पढाइ लेखा के काम त त्यसो भए, अर्काले जे पाठ पढाए त्यो पाठ पढ्ने होइन नि त, अर्काको कुरा सुन्ने हो, त्यो सुन्नु पर्यो नि। मलाई यो स्थानसम्म मलाई कसले पुऱ्यायो, यो स्थानसम्म अहिले मलाई कसले पुऱ्यायो र यसमा को को हात छ, मेरो सासु आमाको, मेरो ससुराको, मेरो पतिको, मेरो दियोरको, सबै पुरा फ्यामिलीको हात छ। मैले उहाँहरूलाई धोका दिनु हुँदैन, उहाँहरूलाई धोका दिनु भनेको मैले आफूले आफूलाई धोका दिनु हो भनेर सोच्नु पर्यो नि रश्मि तिमीले। तर त्यो तिमीलाई त्यो पाप चाहिँ लाग्छ। अब तिमीले सोचे होला भिडियो मेरो बनाए, त्यो भाइले भनेको बाध्यता भएर लास्टमा त केही सिप नलाएपछि तैँले जे गर गर भनेपछि त्यो भाइले आएर मिडियामा आएर चाहिँ बाध्यताले रोएर भिडियो बनाउनु पर्छ। केटा मान्छे हतपति रुँदैन भन्छ नि, केटा मान्छेलाई दर्द हुँदैन भन्छ नि। म पनि केटा मान्छे हो होइन, दर्द हुन्छ क्या, हामीलाई पनि रुनु मन लाग्छ, हामीलाई पनि भनौँ न रुनु मन लाग्छ। कसरी रुने, कहाँ गएर रुने? मान्छेले भन्छ केटा मान्छे रुने, छ्या केटा मान्छे रुनु हुँदैन, केटा मान्छे त रुँदैन है, केटा मान्छे रुवाको सुहाउँदैन, अलिकति रुनु हुँदैन भन्छ नि। तर हाम्रो पनि मन छ, हाम्रो पनि रुनु मन लाग्छ, तर केटा मान्छे हतपति रुँदैन कि। जब चाहिँ केटा मान्छे त भनौँ न जिन्दगी उसको खतम हुन्छ नि, अब मैले जिन्दगीमा केही गर्नु सक्दैन जस्तो उसलाई त रश्मिले त छोडेपछि त्यो भाइलाई कस्तो लागेको छ, जिन्दगीमा मैले चाहिँ केही गर्नु सक्दैन जस्तो लागेको छ त्यो भाइलाई। त्यस कारणले गर्दा होपलेस भएर त उसलाई चाहिँ होइन, अब बिचरा त्यस्तो धेरै उमेर पनि भएको छैन नि त, हामी यस्तो पाको भए त गाह्रो हुन्थ्यो होइन, हामीलाई त मतलब लाग्दैन, हामी यस्तो पाको भए त हामीले बुझिया हुन्छ होइन, अरू कुरा बुझिया हुन्छ होइन, तर हामीलाई त अलिकति गाह्रो त्यस्तो चाहिँ हुँदैन, तर अलिकति स्याड चाहिँ जो पनि भइहाल्छ होइन, आफ्नो श्रीमती बच्चाले छोड्दाखेरि अलिकति चित्त जसलाई दुखिहाल्छ। तर मैले भन्नु खोजेको चाहिँ त्यस्तो चाहिँ हामीलाई र तपाईँहरूलाई त्यस्तोलाई फरक अलिक पर्दैन, किन हामी पाको उमेर भयो मान्छेलाई फरक पर्दैन क्या। र म के भन्न चाहन्छु भनेदेखि हेर रश्मि बहिनी, तिमी जहाँ भए पनि तिमी डिभोर्स गर होइन, भाइले डिभोर्स दिन्छु भनेर भाइको पैसा फिर्ता देऊ, 26 लाख समथिङ यताउति छ गरेर 26 लाख 27 लाख पैसा त तिमीले भाइलाई फिर्ता दियो। भाइले भएर हरेक महिना 25,000 कसरी तिर्ने कोठा भाडा, अनि त कोठा भाडा 25,000 ब्याज, कोठा भाडा 25,000 ब्याज, 25,000 पसलमा कोठा भाडा 10,000 कति भयो, 50, 50, 60,000 कसरी तिर्ने त्यो आमाहरूले? अहिले भनेको छ कि मेरो 17 वर्षको मेरो पैसा सक्यो, मेरो सम्पत्ति भनेको मेरो छोराहरू दुईटा हो, मेरा छोराहरूलाई के भएको छ नि त्यो ठुलो कुरा, छोरालाई के भयो हामी चाहिँ सुसाइड गर्छ बिखाएर भनेको छ। त्यस्तो एउटा परिवारलाई सम्म एउटा यस्तो के फाइदा एकदम स्वार्थी रहेछ के। त्यस कारणले गर्दा भन्छ नि साथी, आज एउटा कुरा भन्छु है कि दिदीबहिनीहरू तपाईँहरू नरिसाउनु होला, तपाईँहरूको लागि त मैले भने होइन, कारण एउटा कुरा भन्छु है, तपाईँहरूलाई कस्तो लाग्छ होइन, नरिसाउनु होला है, मैले पहिल्यै माफी मागेँ तपाईँहरूसँग दुई हात जोडेर यो कुरा बोल्दैछु, नरिसाउनु होला, यो तपाईँहरूलाई पनि पर्छ क्या त्यसभन्दा त्यो नरिसाउनु होला। त्यस कारणले गर्दाखेरि भन्छु नि, केटी मान्छे जात भनेको पापी हुन्छ अरे क्या, पापी मुटु छ नि, मुटु मन पापी हुन्छ अरे। त्यस कारणले गर्दा जलाउँदाखेरि नै तिनीहरूको मुटु जलाउन समय टाइम लाग्छ अरे के, को कोसँग पाप गरेको हुन्छ, को को छलेको हुन्छ, को कोलाई के के भनेको हुन्छ होइन। त्यस कारणले केटी मान्छेलाई जलाउँदा केटी मान्छेको मन जल्दैन अरे क्या, त्यस कारणले पापी हो क्या केटी मान्छे। होइन मैले सबैलाई भनेको होइन कि अब त्यो पर्छ नरिसाउनु होला है, त्यस्तो हुन्छ अरे के। त्यस कारणले गर्दा कसलाई थाहाको थियो सबभन्दा धेरै विश्वास कसले गर्छ ल भन्नु त? आफ्नो एउटा बुढाले सबभन्दा धेरै विश्वास गर्ने बुढीलाई गर्ने। बुढीले त्यसरी धोका दिने मिल्छ यार? अहिले आएन घर र घारको बनाइदिने मिल्छ? यस्तो भएपछि कसरी चाहिँ अब यो बुढाहरूले चाहिँ भनौँ न कसरी चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ विश्वास गर्छ? अब वातावरण बनाइदियो, अरू पनि पढाइ लेखा छ, अरू पनि अमेरिका जाने कोसिस गरेर, कोही अस्ट्रेलिया जाने, कोही कता जाने, अब कसरी चाहिँ त्यो वातावरण बन्छ त? अब यस्तो भयो भने कसैले पनि आफ्नो बुढीलाई चाहिँ बाहिर पठाउँदैन कि, कसैले पनि आफ्नो बुढीलाई पैसा दिएर चाहिँ बाहिर पठाउँदैन कि, किन बाहिर लगानी गरेर 25-30 लाख लगानी गरेर 50 लाख लगानी गरेर पठाउँदैन, किन उनीहरूको मनमा डर हो कि। अब चाहिँ सबैको मान्छेको एउटा डर पर्छ हुन्छ कि अब कसै हुन्छ, किनभने एउटाले त गरे अर्कोले गर्छ भन्ने छैन कि गर्दैन भने के छ र भन्ने मनमा पर्छ नि त होइन, हो कि होइन? त्यस कारणले गर्दाखेरि सोच विचार गर्नु होला साथीहरू होइन, कहीँ जानु लाग्छ भने आफै नै जानु होला सबभन्दा पहिला चाहिँ बेटर एन्ड राम्रो होइन। तपाईँ आफै जानु होला, तपाईँको श्रीमतीलाई नपठाउनु होला, कहीँ बाहिर भिसा तपाईँ आफै गर्नु होला, आफै जानु होला भन्न चाहन्छु म चाहिँ। अब तपाईँलाई यसमा के लाग्छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। दिदीबहिनी पनि नरिसाउनु होला यो माथि के म चाहिँ राम्रो भनेको लिडर भनेको लोख्नी हो, सधैँ घरमा लोख्नीले चाहिँ आफ्नो ह्यान्डल गर्ने हो। र म के भन्छु नि, अब जहाँ जहाँलाई भिसा सिसा एप्लाई गर्नु पर्यो भने लोख्नी मान्छे नै बाहिर जानु होला, किनभने अब केटी मान्छेको मनमा एउटा कुरा हुन्छ र मुखमा अर्को कुरा हुन्छ क्या। मुखमा त एकदम माया गरे जस्तो देखाउने क्या, ओ मेरो सोना मेरा बाबु तिमी त एकदम राम्रो छ, मलाई तिमी यति माया गर्छ, म तिमीलाई छोड्दिनँ, म तिमीलाई कहिले पनि छोड्दिनँ, म अमेरिका गएपछि अस्ट्रेलिया गएपछि म तिमीलाई चाँडै डाक्छु, तिमी नै हो मेरो जिन्दगी भन्छ अरे के। तर मनमा उनीहरूको अर्कै सोचिरहेको हुन्छ अरे क्या, भक्तलाई अहिले मैले यसो भने अमेरिका त जुन बेला टिकट काटेर नेपालबाट उड्नु न त्यो दिनदेखि तेरो म के गर्छु भने त्यो मलाई मात्रै थाहा हुन्छ भनेर भन्छ अरे क्या केटी मान्छेहरूले यस्तो जात। त्यस कारणले गर्दा साथीहरू कमेन्ट मेसेज गर्नु होला, भिडियोलाई जतिभन्दा त्यति भिडियोलाई सेयर गर्नु होला। र म चाहिँ के भन्छु भने त्यो भाइलाई चाहिँ टेन्सन नलिउ भाइ, आनन्दले बस होइन, काम गर होइन, केही फरक पर्दैन, काम गर होइन। मान्छेलाई ऋण धन भनेर त भइरहन्छ सधैँ पनि, मान्छेको जिन्दगी उपर खापड भइरहेको हुन्छ होइन, कहिले पैसा हुन्छ कहिले पैसा हुँदैन, तर मेहनत गर्नु नसिक, कहिले पनि निराश नहुनु, कहिले पनि हरेस चाहिँ नखानु है। छोरा मान्छे भएपछि हरेस खानु हुँदैन क्या, एउटा छोरीले छोड्यो केही फरक पर्दैन, अर्को आउँछ क्या, तिमी भनेको पढाइ लेखा छ, ह्यान्डसम छ, जो पनि आउँछ क्या, भोलिपछि देखाउ न त्यसलाई, जलन गरेर देखाइदिउँ न, त भन्दा मसँग राम्रो केटी आउँछ बुझिस्, तँभन्दा राम्रो केटी आउँछ, तँभन्दा राम्रो बुझ्यो कि मसँग आउँछ, मलाई साथ दिने आउँछ भनेर त्यसलाई देखाइदेऊ न रश्मि पनिलाई, टेन्सन नलिउ है भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। कमेन्ट मेसेज गर्नु होला, तपाईँहरूले भनेर मैले भिडियो बनाएको छु साथीहरूलाई है, कमेन्ट मेसेज गर्नु होला। आजको लागि बिदा।